मनास्लु हिमालको काखमा जन्मिएर नाच्दै खेल्दै सुसाउँदै आएकी बुढी गण्डकी। गणेश हिमालको फेदमा पलाएर अनेकन फाँटहरू सिँचाइ गर्दै अगाडि बढेकी नेत्रावती। यी दुई नदीहरूको सङ्गम। पहाडी भेग, अग्ला पहाड र अग्ला पहाडमा बनेका साँघुरो बाटो, कतै उकालो त कतै ओह्रालो। कसैले सोच्नै नसक्ने पहाडै पहाडको बीचमा नेपालकै सबैभन्दा ठूलो टार सल्यान टार र यो सल्यानटारको फेदमा रहेको नरसिंह धाम। यो त्यही ठाउँ हो जहाँ हिरण्यकश्यपुको छोरा प्रहलाद भगवान विष्णुको आराधना गर्दथे। यो त्यही ठाउँ हो जहाँ भगवान विष्णु नरसिंह अवतारमा प्रकट भई हिरण्यकश्यपुको वध गर्नुभयो। यो ठाउँ भगवान नरसिंहको 12 धाममध्ये एक र नेपालमा पर्ने एकमात्र धाम हो। अहिले यसै ठाउँमा जेठ महिनाभरि पुरुषोत्तम महामहोत्सव चलिरहेको छ। आजको हाम्रो यात्रा काठमाडौँको कलङ्कीबाट प्राकृतिक, ऐतिहासिक, धार्मिक र पौराणिक स्थल नरसिंह धामसम्मको हुनेछ।
अहिले हामी देशको राजधानी सहर काठमाडौँको कलङ्की चोकमा छौँ। यहाँबाट 112 किलोमिटर पर धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकामा भगवान नरसिंहको 12वटा पीठमध्ये एक र नेपालमा रहेको एकमात्र पीठ नरसिंह धाममा पुरुषोत्तम महिनामा महामहोत्सव चलिरहेको छ। आज हामी काठमाडौँको कलङ्कीबाट सोही स्थानसम्म चाहिँ यात्रा गर्दैछौँ।
यो काठमाडौँ स्थित कलङ्की चोक हो। बिहानको समयमा पनि निकै चहलपहल र व्यस्त रहने कलङ्की चोकबाट हामी काठमाडौँको मुख्य प्रवेशद्वार नागढुङ्गातिर लाग्यौँ। कलङ्कीबाट ढुङ्गे अड्डा, नैकाप, सतुङ्गल हुँदै हामी गुर्जुधारासम्म पुग्यौँ। यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग हो। लगभग काम पुरा भएर उद्घाटनको पर्खाइमा छ यो सुरुङ मार्ग। करिब 2.5 किलोमिटरको सुरुङ मार्ग बनेपछि थानकोटको जाममा बस्नुपर्ने समस्या लगभग सकिन्छ र यात्रा पनि छिटो हुन्छ। यो त्रिभुवन पार्क, पूर्व राजा त्रिभुवनको सम्झनामा बनाइएको यो पार्क निकै सुन्दर छ। पिकनिक र भेटघाटको लागि अति उपयुक्त। लगभग 20 मिनटको यात्रापछि हामी थानकोट स्थित चेकपोस्टमा पुग्यौँ। लामो दूरीको रात्रि बस र मालवाहक सवारी साधन काठमाडौँ प्रवेश गर्ने तर्खरमा थिए। यो अघि देखाइएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको सिस्ने खोलापट्टिको भाग हो। सुरुङ मार्ग निकै बलियो र सुन्दर देखिएको छ। थानकोट कट्नासाथ हरिया डाँडा, सफा मौसम र डाँडापाखा देखिन थाले। बाटोमा देखिएको भ्यूहरू हेर्दै हामी अगाडि बढ्यौँ। काठमाडौँबाट निस्किन साथ सडकको छेउछाउमा नरसिंह धाम महोत्सवको प्रचार लेखेको सामग्रीहरू देखिए। अब हामी त्रिभुवन राजमार्गलाई छोडेर पृथ्वी राजमार्गको बाटो हुँदै अगाडि बढ्यौँ। थाक्रेको चार किल्लामा पुगेपछि हामी गइरहेको बाइक बिग्रियो, जसले हामीलाई 1 घण्टा बाटोमै अल्मलायो।
बाइक बनेपछि हामी अगाडि बढेको मात्र थियौँ, सातकिल्ला भन्ने ठाउँमा पहिरो खसेर राजमार्ग आंशिक रूपमा अवरुद्ध भएको रहेछ। पृथ्वी राजमार्ग काठमाडौँलाई अन्य जिल्लासँग जोड्ने मुख्य राजमार्ग बीचबीचमा भत्किएर यात्रुहरूलाई त्यति राम्रो अनुभव दिन सकिरहेको छैन। ल अब हामी मलेखु बजार आइपुग्यौँ। मलेखु बजार माछाको लागि निकै प्रसिद्ध छ। यो क्षेत्रमा होटल तथा पसलहरूमा पनि निकै चहलपहल हुन्छ।
अहिले चाहिँ हामी फुर्के खोला पुलमा आइपुगेका छौँ। अब यहाँबाट यो पृथ्वी राजमार्गलाई छोडेर हामी यो कालुपाण्डे राजमार्गको बाटो हुँदै धादिङ बेसीसम्म जान्छौँ र यो फुर्के खोला पुलको मुखमै यो पुरुषोत्तम महिना नरसिंह धाममा लाग्ने पुरुषोत्तम महिनामा लाग्ने महामहोत्सवको स्वागत गर्नको लागि गेट बनाइएको छ। अब हामी यो बाटो हुँदै अगाडि बढ्नेछौँ।
यो फुर्के खोला पुल उत्तरी धादिङ र पृथ्वी राजमार्गलाई जोड्ने यो पुल तरेर धादिङ बेसी हुँदै Manaslu circuit, Chum valley, Pangsangla pass, Ganesh Himal, Ruby valley जस्ता ठाउँमा पुग्न सकिन्छ। फुर्केखोला पुलबाट करिब 1 घण्टाको यात्रामा हामी धादिङको सल्लाघारी पुग्यौँ। रमणीय स्थानमा पार्क बनाइएको रहेछ। धादिङको रमणीय स्थानहरू ज्यामिरे, निगालपानी, सल्लाघारी, रातमाटे हुँदै हामी करिब 1 बजे टारीबेसी पुग्यौँ। नेत्रावती नदीले त्रिपुरा सुन्दरी गाउँपालिका र नीलकण्ठ नगरपालिकालाई छुट्याएको छ। थोरै यात्रापछि हामी ह्यापिङ्गे खोलाबाट माथि लाग्यौँ। केही बेरमा हामी खोल्सीमा पुग्यौँ। यहाँ पनि भक्तजनको स्वागतको लागि गेट बनाइएको रहेछ। खोल्सीबाट ओह्रालो लागेपछि बाटो अलि खच्ची रहेछ। सावधानीपूर्वक सवारी साधन चलाउनुपर्छ। करिब 10 मिनटको यात्रापछि हामी नरसिंह धाम क्षेत्रमा पुग्यौँ। ठूला बसको लागि माथि नै पार्किङको व्यवस्था गरिएको रहेछ। यहाँबाट मन्दिरसम्म पुग्न करिब 10 मिनट हिँड्नुपर्छ। बाइकमा करिब 3-4 मिनटको यात्रापछि हामी मन्दिर नजिकै पुग्यौँ। साना सवारी तथा दुई पाङ्ग्रेका लागि तल नै पार्किङको व्यवस्था गरिएको रहेछ। हामी नरसिंह धाम आइपुग्यौँ। यो ठाउँ भ्रमण गर्नुअघि नरसिंह धामसँग जोडिएको कथा बुझौँ। पौराणिक समयको कुरा हो। भगवान र राक्षसहरूबीच भयङ्कर लडाईँ चलिरहन्थ्यो। यसैबीच हिरण्याक्ष र हिरण्यकश्यपु नाम गरेका दुई दाजुभाइ राक्षस थिए। दुवै अति शक्तिशाली। भगवान विष्णुको तेस्रो अवतार वराह भगवानले हिरण्याक्षको वध गर्नुभयो।
त्यसैको बदला लिन र थप शक्तिशाली हुन हिरण्यकश्यपुले ब्रह्मदेवको आराधना गरी वरदान माग्यो।
हे ब्रह्मादेव, म रातमा पनि नमरु, दिनमा पनि नमरु, मानिस, जनावर, भगवान कोहीबाट नमरु। आकाश वा जमिनभित्र वा बाहिर कतै नमरु। शस्त्र र अस्त्र केहीबाट पनि नमरु।
वरदान प्राप्तिपछि ऊभित्र निकै अहंकार भरियो।
नै भगवान हुँ। अब सबैले मेरो पूजा गर्नुपर्छ।
तर यसैबीच उसको छोरा प्रहलाद भने भगवान विष्णुको ठूलो भक्त थिए र पिताको आदेश विपरीत भगवान विष्णुको पूजा गर्दथे। यो देखेर हिरण्यकश्यपुले आफ्नै छोरा प्रहलादलाई मार्न विभिन्न उपाय अपनाए। कहिले हात्तीले कुचाले त कहिले बहिनी होलिकासहित अग्निमा राखिदिए। होलिका हिरण्यकश्यपुको उनै बहिनी हुन् जसलाई आगोले असर नगर्ने वरदान पाएकी थिइन्। तर प्रहलादको भगवान भक्तिको कारण होलिका पनि आगोमा जलेर नष्ट भइन्। त्यसपछि हिरण्यकश्यपुले रिसाउँदै भन्यो,
खै तेरो भगवान कहाँ छ?
मेरो भगवान जता ततै हुनुहुन्छ।
के तेरो भगवान यो खम्बामा पनि छ त?
हो, हुनुहुन्छ।
त्यसपछि हिरण्यकश्यपुले सो स्तम्भमा प्रहार गर्यो। सोही खम्बाबाट नरसिंह भगवान उत्पत्ति हुनुभयो। सिंहको जस्तो अनुहार, मानिसको जस्तो ज्यान, विराट शरीर, क्रोधित अनुहार। उनै नरसिंह भगवानले हिरण्यकश्यपुलाई साँझको समयमा आफ्नो काख अर्थात् जाङमा राखेर आफ्नो हातको नङ्गराले हिरण्यकश्यपुको वध गर्नुभयो। नरसिंह धामसँग जोडिएको कथा सुन्नु भइहाल्यो। अब हामी नरसिंह धामको भ्रमण गर्नेछौँ। बाइक पार्किङ गरेर हामी हिँड्न थाल्यौँ। बाटोमा दायाँ बायाँ खानेकुरादेखि कपडासम्मको स्टलहरू राखिएका रहेछन्। थोरै तल सुन्दर गेटले भक्तजनहरूलाई स्वागत गरिरहन्छ। भक्तजनको सहजीकरणको लागि हेल्प डेस्क, निशुल्क पिउने पानी र प्राथमिक स्वास्थ्यको लागि राम्रो व्यवस्था मिलाइएको रहेछ। अर्को छेउमा दान गर्न इच्छुक भक्तजनको लागि सम्पर्क स्थल बनाइएको छ। हिँड्दै जाँदा हामी दो बाटोमा पुग्यौँ। पहिले बुढी गण्डकी र नेत्रावतीको सङ्गममा स्नान गर्ने र पछि मन्दिर दर्शन गर्ने सोच बनाई हामी बायाँतर्फको बाटो हुँदै तलतिर लाग्यौँ। करिब 1-1.5 मिनेटको बाटो हिँडेपछि हामी गौशालामा पुग्यौँ। गौशालामा धेरै नै गाईहरू रहेछन्। एकैछिन त्यहाँ गाईको रेखदेख गर्ने बुवासँग पनि कुरा गर्यौँ। र भरतपुरबाट आउनुभएको उहाँ आमाहरूसँग पनि कुरा गर्यौँ।
धरतीकी माता भनेको गौमाता हुन्, त्यसपछि हामीलाई जन्म दिने माता गौमाताले नै यो संसार अड्डेको छ। गौमाताको शक्ति यति छ नि, गौमाताको अर्कबाट त हाम्रो परिवारको रक्षा हुन्छ। गौमाता भनेको त्यस्तै हुन्।
अनि हजुर चाहिँ कताबाट आउनुभएको?
गौशालाबाट तल समथर ठाउँ रहेछ। नदीको बगरमा विभिन्न व्यापारिक स्टलहरू राखिएका रहेछन्। यसैबीच कथा वाचनको लागि एउटा विशाल स्टेज बनाइएको रहेछ। हामी ढिलो गरी पुग्यौँ। आजको कथा सुन्ने भाग्य भने जुरेन। त्यहाँबाट अघि बढेपछि हामीले अचम्मको दृश्य देख्यौँ। आफ्नो गोत्र अनुसार हवन गर्न छुट्टा छुट्टै हवन कुण्डहरू बनाइएका रहेछन्। मनोरञ्जनको लागि विभिन्न खेल खेल्ने ठाउँहरू पनि बनाइएको रहेछ।
अब हामी बुढी गण्डकी र नेत्रावतीको सङ्गममा पुग्यौँ। बुढी गण्डकी पारी गोर्खा र वारी धादिङ। यसैमा नेत्रावती मिसिएर झनै ठुलो बनेको छ। एकैछिन गङ्गामा स्नान गरी हामी वरिपरिको दृश्य हेर्न थाल्यौँ। प्रहलादले तपस्या गर्ने ढुङ्गा दुई खोलाको सङ्गममै रहेछ। गङ्गा स्नानपछि हामी फर्कियौँ। पहिलेको भन्दा फरक बाटो हुँदै हामी माथि उक्लियौँ। नरसिंह धाममा गुरुकुल पनि सञ्चालन गरिएको रहेछ। करिब 50 जना विद्यार्थी छन् रे यो गुरुकुलमा। गुरुकुल सुविधा सम्पन्न र विशाल रहेछ। गुरुकुललाई पछाडि छोडेर हामी सिँढीको बाटो उक्लियौँ। निकै सुन्दर र हरियाली वातावरणमा रहेछ गुरुकुल। थोरै सिँढी उक्लेपछि हामी मन्दिरमा पुग्यौँ। हामी मन्दिरको पछाडिपट्टि भागमा पुगेका थियौँ। दाहिनेपट्टिबाट अगाडि जाने क्रममा विशाल हवनकुण्ड पनि देखियो। मन्दिरको अगाडिपट्टि भगवान नरसिंहले हिरण्यकश्यपुको वध गरेको अवस्थाको विशाल मूर्ति राखिएको रहेछ। नरसिंह धामको प्रमुख आकर्षणमध्ये यो मूर्ति पनि एक हो। दायाँतर्फबाट तल झर्दा एउटा सुन्दर संरचना देखियो, जसमा 13वटा शिवलिङ्गहरू थिए। शिव, पार्वती, गणेश र कुमार भगवान तथा उहाँहरूको वाहनको मूर्ति बनाइएको रहेछ। यो संरचना निकै सुन्दर छ। अब हामी मूल मन्दिरभित्र प्रवेश गर्यौँ। मन्दिरभित्र भगवान नरसिंहको मूर्ति राखिएको रहेछ। अहिले जेठ महिनाभरि महोत्सव लागिरहेको छ। यो ठाउँमा सबै भक्तजनहरू पुगेर दर्शन गर्नुहोला।